हेलो एभ्रिवान, लासो फ्याफुला नमस्ते साथीहरू, म नेरू। होप तपाईँहरू सबैजना आरामै हुनुहुन्छ होला है। अनि आज मैले फेरि पनि अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्दाखेरि हजुरहरूले बाई the टाइटलबाट पनि थाहा पाइसक्नुभयो र साथै मैले अघि जुगाड गरेर गरेको सेटअपबाट पनि थाहा पाइसक्नु भएको छ। आज चाहिँ शनिबार, म यता बौद्ध आएको छु। सानो काम पनि थियो अनि मलाई चाहिँ एकदमै धेरै मोमो क्रेभिङ पनि भइरहेको भएर म मोमो खानु आएँ। फेरि हजुरहरूले चाहिँ अनि मोमो खानु आएको तर लाफिङ देखायो भन्नु होला, त्यस्तो होइन ल। मोमो चाहिँ अलिक पाक्नु टाइम लाग्छ, त्यही भएर चाहिँ मोमो वेट गर्ने बेलामा चाहिँ मैले लाफिङ अर्डर गरेको थियो। अब चाहिँ म केही ढिला नगरिकन लाफिङ खानतिर लाग्छु अनि खाएर म यसको अनेस्ट रिभ्यू म हजुरहरूलाई दिनेछु। मैले चाहिँ भिडियोको लागि मात्र ओ मिठो छ यस्तो राम्रो छ म भन्दिनँ, त्यही भएर चाहिँ भिडियोलाई राम्रोसँग हेर्नुहोला। अनि यसको मैले प्राइस पनि साइडमा राखिदिनेछु कति पर्यो र मैले चाहिँ कुन लाफिङ खाएको हो भन्ने कुरा पनि म हजुरहरूलाई भन्नेछु। मैले चाहिँ लाफिङ चाउचाउ र बदम मिक्स गरेर खाएको हो। अनि मैले चाहिँ लाफिङमा थोरै मात्र पिरो हालेको छु, किन भन्दाखेरि अहिले तातो तातो मोमो खानुपर्छ नि त होइन। फेरि अहिले पिरो खायो भने तातो तातो मोमो खान सक्दिनँ, त्यही भएर चाहिँ मैले पिरो थोरै लगाएको छु। यो चाहिँ हजुरहरूलाई एकदम हेल्पफुल हुन्छ यो आइडिया चाहिँ, त्यस्तो गर्नुहोला। पछि केही गरी मोमो र लाफिङसँगै खाँदै हुनुहुन्छ भने चाहिँ पहिला चाहिँ पिरो धेरै नखानु, फेरि पछि मोमो खान गाह्रो हुन्छ। अनि मलाई चाहिँ यो ठाउँको चाहिँ मलाई लाफिङ मन पर्नुको कारण भनेको चाहिँ लाफिङको साइज हो, जुन चाहिँ हामीले पैसा तिरे अनुसार एकदम वर्थ it नै छ। अलिक ठुलो ठुलो साइज हुन्छ। अनि त्यस्तै गरी यहाँको मसलाहरू पनि, जस लाफिङमा लगाउने त्यो मसलाहरू पनि टक्कै छ, नुन चर्कोहरू पनि केही पनि छैन। अनि त्यो लाफिङको त्यो पहेँलो जुन छ नि हो, त्यो चाहिँ उहाँहरूले फ्रिजमा राख्नुहुन्छ कि खोइ के हो मलाई थाहा भएन राम्रोसँग होइन। यस्तो चिसो हुन्छ अनि गर्मी महिनामा खाँदाखेरि चाहिँ त्यो चिसो र अनि अमिलो पिरोको मिक्स हुँदाखेरि चाहिँ अर्कै स्वाद आउँछ है। त्यही भएर चाहिँ मलाई यो ठाउँको लाफिङ मनपर्छ। अनि म चाहिँ हजुरहरूलाई अर्को टिप्स सेयर गर्छु, त्यो चाहिँ के हो भन्दाखेरि चाहिँ लाफिङ चाहिँ काँटाले नखानु है। मैले चाहिँ खानुलाई हतार भएर काँटाले खाएँ, तर अरू बेला चाहिँ मैले जहिले स्पुनले खान्थेँ क्या। स्पुनले खायो भने चाहिँ जुन त्यो रोल गरेको छ नि, त्यो लाफिङ जुन रोल गरेको छ हो त्यो चाहिँ फुस्किँदैन। त्यही भएर हजुरहरूलाई यो पनि टिप्स हेल्पफुल हुन्छ, स्पुनले खानु होला लाफिङ। यस्तै टिप्सको लागि चाहिँ मेरो भिडियो लास्टसम्म हेर्नु होला। अनि म हजुरहरूलाई यो ठाउँको लोकेसन पनि सेयर गर्नेछु। मैले चाहिँ लाफिङ अब सकिन लागिसकेँ, यो लास्ट पिस हो। अनि लाफिङसँग चाहिँ मैले कोक पनि खाएँ। खासमा चाहिँ मैले मोमोसँग खाने भनेर राखेको थिएँ, अनि मैले चाहिँ कोक लाफिङसँगै खाएँ। कोकलाई अलिकति लुकाएर राखेँ, किनकि मलाई चाहिँ कोकले स्पोन्सर गरेको होइन नि त, उनीहरूको त्यत्तिकै फ्रीमा एड गर्नु भनेर चाहिँ मैले कोकलाई चाहिँ लुकाएर राखेको छु। अनि मैले चाहिँ अर्को कुरा तपाईँहरूलाई भन्न नै बिर्सिरहेको रहेछु। लाफिङ चाहिँ मैले सुक्खा खालकोमा खाएको हो, झोल पनि हुन्छ अनि सेतोमा पनि हुन्छ। मैले चाहिँ पहेँलोमा सुक्खामा खाएको, सेतो पनि मिठै हुन्छ है। अब हजुरहरूलाई कुन चाहिँ खानुहुन्छ अब हजुरहरूको टेस्ट अनुसार खानु। म चाहिँ प्रायः जसो यो सुक्खा पहेँलोमै खाइरहेको हुन्छु। मैले चाहिँ लोकेसन भिडियो राम्रोसँग बनाउँछु भनेर सोचिरहेको थिएँ, तर पानी परेको भएर मैले बनाउनु सकिनँ। त्यही पनि म भनिदिनेछु कहाँ हो भनेर। तपाईँहरूले चाहिँ सोचिरहनु भयो होला कति धेरै टाइम लाग्यो मोमो आउनलाई भनेर। यहाँ चाहिँ यस्तै हो, अलिक टाइम लाग्छ। भनिन्छ नि प्रतीक्षाको घडी, प्रतीक्षा गरेको फल एकदम मिठो हुन्छ अरे, वेट गर्नुपर्छ, मिठै मोमो आउँछ है। अनि यहाँ चाहिँ अरू ठाउँमा जस्तो फ्रोजन राख्नुहुन्न, किमा त फ्रिजमा राख्नु पऱ्यो नि, अरू चाहिँ राख्नुहुन्न है। त्यही भएर चाहिँ हामीले हेर्न नि पाउँछ। अनि किचन पनि एकदम हाइजेनिक छ। अब चाहिँ मोमो रेडी भएर आइसक्यो साथीहरू। अब चाहिँ लाफिङको कुरा एकछिन बन्द गरौँ। अब चाहिँ म मोमो खानुतिर लागेँ। मोमो खानुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा मेरो सिक्रेट कुरा के भन्छु भन्दाखेरि, मलाई चाहिँ हात यस्तो गरेर लुगा सारेर, हातको लुगा सारेर हातले नै खानुपर्छ मोमो, चम्चाले खाएको चित्त पनि बुझ्दैन। त्यही भएर म चाहिँ हातले नै खानु प्रिफर गर्छु। तर यो मोमो चाहिँ भनेको चाहिँ हातले नै खाने हो, जुसी मोमो हो है, दार्जिलिङ स्टाइलको, टिब्बत स्टाइलको। अनि मैले अहिले भर्खर देखाएको चाहिँ यो सुप, यो चाहिँ अनि हड्डी बोन म्यारो भन्छ नि, हो त्यो सुप हो। अनि मोमो चाहिँ म अर्को अचारभन्दा पनि यो टिमुर र रातो खुर्सानी मुलीको अचारसँग चाहिँ मलाई मोमो खानु मिठो लाग्छ। त्यही भएर चाहिँ म जहिले पनि यसरी नै खान्छु। अनि तपाईँहरूको लागि भनेर चाहिँ मैले मोमोको प्राइस पनि साइडमा राखिदिएको छु, हेर्नुहोला। अनि मैले अघि नै भनिसकेँ मोमो एकदमै जुसी हो, दार्जिलिङ स्टाइलको, टिबेटन स्टाइलको भनेर म हजुरहरूलाई त्यो प्रुफ पनि गरेर देखाउँछु है साथीहरू, म झुट बोल्दिनँ, तपाईँहरूले हेर्न सक्नुहुनेछ। म मोमोलाई यसो फुटाएर देखाउँछु, यति जुसी छ, यति जुसी छ, मोमोको त टेस्टको कुरै नगरौँ, यति मिठो छ क्या साथीहरू, एकदम मिठो। मलाई चाहिँ यो मोमो मिठो लाग्नुको कारणहरू चाहिँ धेरै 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 चाहिँ छैन, थोरै थोरै छ। त्यो चाहिँ के भएर मिठो लागेको भन्ने कुरा म तपाईँहरूलाई भन्छु। हुन त सबैजनालाई यही मोमो नै मिठो लाग्नुपर्छ भन्ने छैन, कसैलाई A1 को मोमो मिठो लाग्छ होला, कसैलाई शानदारको, कसैलाई एभरेस्टको होइन, आफ्नो टेस्ट अनुसार हुन्छ। तर मलाई चाहिँ यही मोमो नै मिठो लाग्छ। यो मोमो मिठो हुनुको कारण चाहिँ के हो भन्दाखेरि चाहिँ अब तपाईँहरूले अघि देखिसक्नुभयो, जुसी नै हो फर्स्टमा चाहिँ। अनि सेकेन्डमा भनेको चाहिँ यो मसाला फ्री हो होइन, त्यस्तो धेरै हेभी मसालाहरू युज गरेको पनि हुँदैन। अनि थर्डमा भनेको चाहिँ यो बोसो हुँदैन, यो मोमोमा चाहिँ त्यस्तो धेरै हातै चिपचिप हुने, मुखै चिपचिप हुने बोसो हुँदैन। अनि त्यही हो, अरू त के भन्नु। अनि मलाई चाहिँ मोमो चाहिँ कोकसँग खानु मिठो लाग्छ, कोक र मोमो मिठो लाग्छ होइन। कोक र मोमो कम्बिनेसन चाहिँ मलाई एकदमै दामी लाग्छ। अब हजुरहरू चाहिँ कोकसँग के खानुहुन्छ, मोमोसँग के खानुहुन्छ, कमेन्ट गर्नुहोला तल। सबैलाई एउटै ठाउँको मनपर्छ भन्ने पनि हुँदैन। त्यो भन्ने बित्तिकै अरूहरू मोमो चाहिँ नमिठो भन्न खोजेको होइन, अरूहरू पनि मिठै हुन्छ, तर अरूको कम्पेयरमा चाहिँ मलाई चाहिँ यो मिठो लाग्छ। म चाहिँ अर्को टाइपको मोमो चाहिँ म खान सक्दिनँ धेरै, यो चाहिँ म हातले गम्ची गम खान सक्छु यसरी नै। अनि त्यही हो साथीहरू है। अनि फेरि मोमो चाहिँ एकदम हेल्दी हो है, खानुपर्छ, यो चाहिँ यस्तो हो भन्न खोजेको होइन। मोमो हेल्दी त हुँदै होइन, हजुरहरूलाई पनि थाहा छ। कतिजना डाइटिङमा बस्नुभएको छ उहाँहरूलाई चाहिँ थाहा छ मैदा कतिसम्म हामीलाई अलि असर गर्छ भन्ने कुरा। तर मेरो विचारमा चाहिँ मोमो सबैलाई मिठो लाग्छ होला, मोमो मिठो नलाग्ने मान्छे त हुँदैन है। मोमो त सबैको फेभरेट नै हो, मेरो पनि फेभरेट नै हो भनौँ न। अब यो भिडियो हेरेर थाहा पाइसक्नुभयो कति धेरै फेभरेट हो भनेर चाहिँ। तर मलाई चाहिँ मोमो अर्को चाहिँ साँच्चै भनेको साथीहरू, म अर्को वाला मोमो चाहिँ धेरै खान सक्दिनँ, त यो वाला चाहिँ म खान सक्छु। र कति खायो भन्ने कुरा चाहिँ हजुरहरूले भिडियो लास्टसम्म हेर्नु होला, थाहा पाइहाल्नुहुनेछ है। मैले चाहिँ यो खाने चक्करमा हजुरहरूलाई लोकेसन भिडियो भन्नै बिर्सिरहेको रहेछ साथीहरू, त्यसको लागि सो सरी। अब चाहिँ म भन्नेछु लोकेसन भिडियो। हजुरहरू यदि बौद्ध आउँदै हुनुहुन्छ भने चाहिँ फुलबारी गेट जाने बाटोमा त्यो हट एन्ड स्पाइसी भन्ने छ होइन, त्यसको यतापट्टि घरको एक घर पछाडिपट्टिको पसल चाहिँ हो है। यदि हजुरहरूलाई चाहिँ लोकेसन चाहिन्छ भने चाहिँ कमेन्ट गर्नुहोला, म पछि चाहिँ हजुरहरूलाई फुल लोकेसन भिडियो नै हालिदिन्छु। अहिले चाहिँ पानी परिरहेको भएर चाहिँ मैले सकिनँ बनाउनुको लागि। अनि अर्को कुरा चाहिँ साथीहरू, मोमो खाने चाहिँ बेस्ट टाइम भनेको चाहिँ मलाई चाहिँ होइन, पर्सनली चाहिँ पानी परेको बेला अनि अलिक जाडो जाडो बेलामा चाहिँ मलाई मोमो एकदम खानु मन लाग्छ। त्यतिखेर चाहिँ मलाई एकदम धेरै मोमोको क्रेभिङ हुन्छ क्या। त्यस्तै भयो आज पनि, ठ्याक्क पानी परिरहेछ बाहिर, अब अँध्यारो पनि भइसक्यो, घर जाने कतिखेर थाहा छैन, अब घर पनि कतिखेर पुग्छु, घरबाट फोन आएको आइछ साथीहरू है, के गर्नु यस्तै छ, मोमो चाहिँ खान छोड्नु हुँदैन। म चाहिँ आज मोमो खानुलाई म मेरो साथीसँग आएको। साथीको चाहिँ अस्ति बर्थडे थियो, अनि उसको चाहिँ बर्थडे भएको भएर म बर्थडेमा खै के भएर हो, काम परेर है के भएर म जानु सकेको थिएन, त्यही भएर चाहिँ उसले मलाई ट्रिट दिएको अरे। अब के गर्नु है, यस्तै छ, कहिलेकाहीँ अब भ्याइँदैन, कहिलेकाहीँ अब समयले जान्छु भन्दा पनि जान पाउँदैन कि, त्यही भएर चाहिँ म जानु पाइनँ। अनि मैले उसलाई गिफ्ट दिएँ, अनि त्यतिखेर गिफ्ट दिएर अनि उसले मलाई पछि बर्थडेको ट्रिट दिएको साथीहरू। त्यही भएर चाहिँ यति रातिसम्म नै बस्न घरबाट मलाई अलाउ गर्नुभएको छ। मैले बाबा मम्मीलाई भनेर इन्फर्मै गरेर आएको, तर अलिक बेसी नै अँध्यारो पनि भयो। जति अँध्यारो भए नि साथीहरू खानु त पर्यो है। अनि एकदम मिठो लागेर साथी र मैले सल्लाह गरेर फेरि अर्को एउटा मगाएँ, एक प्लेट है। मैले हात यस्तो गरेँ नि, फेरि अर्को एक प्लेट मैले मगाएँ। अनि त्यो चाहिँ हामी आधी आधी खाने भनेर सल्लाह भयो। फेरि नि मोमो आउँदैछ साथीहरू है। अघि दुई प्लेट, अब दुई प्लेट भनौँ न, साथीले एक प्लेट मैले एक प्लेट, अनि फेरि अर्को एक प्लेट थप्न लागिरहेको छु। त्यो सुत्त गरेर 3 प्लेट हुन्छ। अनि पछि थपेको मोमो चाहिँ हामी आधी आधी खाने भनेर हामीले चाहिँ सल्लाह गरेर नै अर्को पनि मोमो अर्डर गरेँ है। अर्को मोमो पनि रेडी हुँदै गर्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ म बिचमा के भन्छु भन्दाखेरि चाहिँ यहाँ यो पसलको ओनर चाहिँ उहाँ आमा चाहिँ टिबेटन हुनुहुन्छ। उहाँहरूको चाहिँ पहिला पुर्खा टिबेटन हुनुहुँदो रहेछ क्या, त्यही भएर टिबेटन आमा हुनुहुन्छ। त्यही भएर चाहिँ आमा एकदमै एकदम काइन्ड हुनुहुन्छ, एकदमै राम्रो होइन, एकदमै राम्रो बिहेभ गर्नुहुन्छ। अब हामी त यहाँ रेगुलर जस्तो हो नि त, रेगुलर आउँछौँ, रेगुलर खान्छौँ है। उहाँको बिहेभ एकदम राम्रो लाग्छ हामीलाई चाहिँ, त्यही भएर पनि हो। खानेकुरा मिठो त हुनुपर्छ नै, त्योभन्दा नि अर्को पाटो भनेको चाहिँ त्यहाँ अब पसलमा बस्नु भएको जो पनि हुन्छ नि, उहाँहरूले पनि कस्टमरलाई राम्रै डिल गर्नुभयो भने, राम्रोसँग बोल्नुभयो भने पो हामीलाई पनि खानु जानु मन लाग्छ नि त होइन। त्यही भएर चाहिँ उहाँ आमाले चाहिँ एकदम राम्रो गर्नुहुन्छ। अनि त्यही भएर पनि हामी फुर्सद भएको बेलामा चाहिँ बोल्छौँ आमासँग। तर अहिले चाहिँ बेलुका पुगेको भएर होला आमासँग खासै बोल्ने फुर्सद भएन। हामी खायौँ, एकदम प्याक पनि थियो, शनिबारको दिन पनि भयो अनि बेलुका पनि भयो, अलिक प्याक पनि थियो, त्यही भएर खासै कुरा गर्नु चाहिँ पाएन। हामी खायौँ आफ्नै तालमा। अनि साथीले चाहिँ त्यो बदामको अचार पनि टेस्ट गर न भन्यो मलाई, अनि म चाहिँ टेस्ट गरिदिरहेको छु। यो पनि मिठै लाग्यो। यदि हजुरहरूलाई चाहिँ बदाम मिठो लाग्छ भने चाहिँ यो मिठो लाग्छ, मलाई चाहिँ ठिकै छ है यो चाहिँ। तर म चाहिँ प्रायः जसो अर्को अचारसँग खाने भएको भएर यो चाहिँ मलाई ठिकै लाग्यो साथीहरू है। मोमो चाहिँ म अर्को मोमो वेटिङमा गर्दै हो कि, त्यही भएर चम्चा चाट्दै बसिरहेको छु। अनि म चाहिँ तपाईँहरूलाई देखाउँछु मैले कस्तो जुगाड गरेर भिडियो बनाएको छु भन्ने कुरा। अब तपाईँहरूले देख्न सक्नुहुनेछ। यता प्लेट उचालेपछि तपाईँहरूले देखिहाल्नुहुन्छ, प्लेट मुनि मोबाइल छ, मोबाइल मुनि कार्टन छ। किन भन्दाखेरि हामीले चाहिँ भिडियो बनाउँछु भनेर मेन्टली प्रिपेयर भएर आएको थिएन नि त, त्यही भएर चाहिँ यसरी भिडियो बनाएको छु। यो चाहिँ मेरो बिहाइन्ड the सिनको स्ट्रगल भनौँ न। अनि यसको लागि पनि आमाले सबै जुटाइदिनु भयो क्या सामानहरू, त्यो कार्टनहरू पनि। अनि आमाको त्यहाँ छोरी हुनुहुँदो रहेछ, छोरी पनि एकदमै राम्रोसँग बोल्यो। नानुले पनि त्यो सामानहरू मिलाउनको लागि चाहिँ अलि हेल्प गरेको थियो मलाई होइन। त्यही भएर चाहिँ नानु पनि एकदम राम्रो हुनुहुँदैछ। अनि त्यहाँ बा पनि हुनुहुन्थ्यो, बा पनि राम्रै लाग्यो, सबैजना राम्रै छ। जे होस् त्यहाँ जाँदाखेरि अलिकति मन खिन्न चाहिँ हुँदैन। अनि फेरि नि मैले चाहिँ लाफिङ खाएँ है। मैले तपाईँलाई अघि नै टिप्स भनेको थिएँ नि त, लाफिङ चाहिँ काँटाले खानु हुँदैन, स्पुनले खानुपर्छ भनेर। ल अघिको काँटाले खाएको र स्पुनले खाएको डिफ्रेन्स हेर्नु ल। स्पुनले खाँदाखेरि चाहिँ त्यो रोलै नबिग्रिकन मजाले आउँछ क्या, यसरी स्वाट्ट आउँछ होइन। अघि काँटाले खाँदाखेरि त कस्तो फुस्केको थियो त, त्यही भएर स्पुनले खानु होला, एकदम राम्रो हुन्छ। लाफिङ खाँदा खाँदा चाहिँ मोमो आएको भएर चाहिँ मैले लाफिङलाई साइडमा राखेको हो साथीहरू है। मोमो भनेको कुरा चाहिँ अलिक तातो तातो खानुपर्छ अरे क्या साथीहरू, त्यही भएर म चाहिँ मोमो नै खान्छु पहिला। अनि मैले चाहिँ अघि एकदम खानु हतार गरेर मोमोलाई राम्रोसँग देखाइनँ, अहिले चाहिँ हेर्न सक्नुहुन्छ मोमो हो। अनि साइडको चाहिँ सुप, यो चाहिँ बोन म्यारोबाट बनेको सुप, अनि यतापट्टि चाहिँ अचार हो। यति तिनवटा खानुलाई म यति टाढाबाट यहाँ बौद्ध आएको छु। आज चाहिँ मोमो आउन अलिकति ढिलो भयो, किन भन्दा अलिक प्याक पनि थियो। अनि यहाँ यो होटेलको भनौँ न आमा, यहाँ आमाको चाहिँ काम गर्ने दिदी आउनुभएको रहेनछ, सबै छोरीले नै हेल्प गर्दै हुनुहुन्थ्यो, त्यही भएर अलिकति लेट भयो। तर पनि यहाँको सर्भिस पनि एकदम राम्रो छ। यदि हजुरहरू चाहिँ बौद्ध आउँदै हुनुहुन्छ भने चाहिँ म यो ठाउँमा चाहिँ म रिकमेन्ड गर्छु, किनकि सबै ठाउँमा बौद्ध भन्ने बित्तिकै सबै ठाउँमा मिठै पाउँछ भन्ने हुँदैन, कतिपय ठाउँमा अलिक नमिठो नै हुनसक्छ। त्यही भएर चाहिँ मैले हजुरहरूलाई नै अलि हेल्पफुल होस् भनेर यो भिडियो बनाएको। अब चाहिँ म मोमोलाई भाग गर्छु ल, साथी र म आधी आधी गर्छु भनेको। हेर्नु न, भिडियो बनाउने चक्करमा साथीलाई कति हालेँ भन्ने कुरा थाहै भएन। अहिले भिडियो हेर्दा पो थाहा पाएँ, उसलाई त थोरै पऱ्यो रहेछ, अनि मलाई चाहिँ धेरै नै परेको कि के हो। फेरि पछि मैले थाहा पाएर उसलाई मैले मागेँ, म हालिदिन्छु ले भनेको, मानेन। अनि त्यही भएर मैले चाहिँ जति मेरो प्लेटमा छ त्यति नै मैले खाएँ साथीहरू है। अनि मैले अघि के भनिरहेको थियो भन्दाखेरि बौद्धमा चाहिँ सबै ठाउँमा मिठो पाउँछ भन्ने हुँदैन। हुन त बौद्धमा लाफिङ र किमा नुडल्स र मोमो चाहिँ फेमस हो, त्यो भए पनि सबै ठाउँमा चाहिँ मिठै पाउँछ भन्ने हुँदैन। कतिपय ठाउँमा चाहिँ त्यो फ्रोजनै पकाइरहेको हुन्छ। त्यही भएर चाहिँ म हजुरहरूलाई यो ठाउँमा आउनु हुन रिकमेन्ड गर्छु। अनि मैले चाहिँ यो भोइस ओभर किन गरेको साथीहरू भन्दाखेरि चाहिँ पब्लिक ठाउँमा चाहिँ अलि नोइजहरू पनि आउने, अनि साइडमा अरूहरू पनि हुनुहुन्थ्यो, उहाँहरूको गफ पनि थियो नि त, अनि उहाँहरूको फेरि प्राइभेसी कुराहरू होला के होला भनेर चाहिँ मैले भोइस ओभरै गरेँ। अनि तपाईँले साइडमा चाहिँ लामा गुरु हुनुहुन्थ्यो, उहाँलाई अलि अप्ठ्यारो भयो कि भनेर मैले क्यामेरा यस्तो घुमाउँदाखेरि चाहिँ मेरो सेटअप देख्यो, तलको चाहिँ कार्टन हो है। अनि यता भाइहरू नै पनि आइरहनु भएको थियो, उहाँलाई अप्ठ्यारो लाग्यो जस्तो लाग्यो। अब के गर्नु, भिडियो त बनाउनै परिहाल्यो है। भिडियो बनाउने चक्करमा अब भाइहरूलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो जस्तो फिल भयो। अलिक गाह्रै हुँदो रहेछ बाहिर पब्लिकमा बसेर खानुलाई चाहिँ, अलिक मलाई चाहिँ गाह्रो गाह्रो फिल भयो। अलिक नयाँ भएर पनि हो कि के भएर हो मलाई त्यो चाहिँ थाहा भएन है। अनि म चाहिँ भिडियो बनाउँदै थिएँ, बाहिर चाहिँ अँध्यारो भइसकेको रहेछ, अझ यसलाई एडिट गर्नु पऱ्यो के गर्नु पऱ्यो भनेर चाहिँ मैले उतिखेर मैले भोइस ओभर गरेको। सायद कतिखेर पोस्ट गर्ने हो थाहा छैन, गाह्रो छ गाह्रो। यो मोमो चाहिँ झन् खायो झन् खानु मन लाग्यो क्या साथीहरू। मलाई चाहिँ पेट चाहिँ अलमोस्ट मलाई फुल भइसकेको थियो, मनले चाहिँ खमखम मन लगाएर खाएको, अलिक गाह्रो गाह्रो भयो जस्तो लाग्यो। म र मेरो साथी चाहिँ मिठो मिठो गफ गर्दै रमाइलो गर्दै मोमोहरू खाइरहेको थियो है। अनि पछि त्यति नै खेर यहाँ पसलको ओनर आमा पनि एकछिन भयो नि कुरा गर्न आउनुभयो, कति खुसी लाग्यो क्या आमाले अब यति बिजी टाइममा पनि अब हामीलाई समय निकालेर बोल्नुभयो नि त, त्यही खुसी लाग्यो। अनि पछाडि देखिरहनु भएको चाहिँ यहाँको ओनर आमा हो है, टिप्टेन आमा। अनि एकदम खुसी लाग्यो आमासँग एकछिन बोल्न पाउँदाखेरि चाहिँ। अनि साथी र म चाहिँ भेटिरहेकै हुन्छ अरू बेला पनि, तर पनि आज चाहिँ अलिक उसको स्पेसल डे भएर हाम्रो कुरा पनि कस्तो अर्कै खालको भयो क्या, अलिक इमोसनल, अलिक कस्तो पहिलाको स्कुल लाइफदेखिको कुराहरू होइन, हामी भेटेको कुराहरू, अनि हामी कति बिचमा हामी कति भेटेन नि त, त्यो कुराहरू भयो। त्यही त हो नि, साथीसँग भेट्दाखेरि अब पास्टको कुराहरू हुन्छ, जस रमाइलो भयो मोमो खाँदै कुरा गर्दै गर्दाखेरि। मोमो त त्यसै पनि मिठो नै छ, त्यही माथि साथीसँग गफले झन् अर्को टेस्ट थप्यो क्या मोमोमा। अनि साथीले चाहिँ अनि मेरो युट्युब हेरेको रहेछ, अनि तिमीले भिडियोहरू बनाइरहेको छ, बनाऊ, राम्रो छ, राम्रो गर्दै जाऊ, कन्टिन्युटी दिँदै जाऊ भनेर यस्तो एप्रिसिएट गर्यो, अलिकति मोटिभेट गर्दाखेरि चाहिँ कस्तो खुसी लाग्ने कि आफ्नो साथीहरूले यस्तो भन्दा चाहिँ साह्रै खुसी लाग्दो रहेछ। अनि मेरो चाहिँ 3-4 जना साथीहरू छ जसले चाहिँ एकदमै राम्रो भन्छ होइन, अब उसको फुर्सद भएको बेलामा भिडियोहरू हेरिदिन्छ, लाइक गरिदिन्छ, अनि म्यासेजहरू मलाई पर्सनली म्यासेजहरू गरिदिन्छ। त्यही भएर चाहिँ कस्तो झन् भिडियो बनाउन एकदम मोटिभेट हुन्छु म चाहिँ। अब त्यस बिचमा चाहिँ हामी एकछिन अलिकति स्याड भयौँ कुराहरू गर्दाखेरि चाहिँ, अनि पिरो पनि भयो। अनि यस्तै थियो। अब आजको शनिबार चाहिँ मेरो चाहिँ खाएरै बित्यो भनौँ न, काम पनि त्यति भएन, जुन कामको लागि गएको थियो त्यो काम पनि अलिक भएन। अर्कोचोटि नेक्स्टचोटि आउनु भनेर भनेको थियो, फेरि नेक्स्टचोटि जान्छु होला। अनि यहाँ त किमा नुडल्स पनि पाउँछ पाउन चाहिँ, तर त्यहाँ चाहिँ मैले ट्राई गरेको छैन। एकचोटि ट्राई गरेको थिएँ मैले, बिर्स्यो। फेरि नेक्स्टचोटि म किमा नुडल्स ट्राई गर्छु। अनि यहाँको त्यहाँ किमा नुडल्सको पनि म तपाईँहरूलाई रिभ्यू दिन्छु, राम्रो अनेस्ट रिभ्यू दिन्छु। पछाडिबाट आउनुभएको बा चाहिँ यतैको बा जस्तो लाग्यो मलाई। उहाँ चाहिँ मैले आजै फर्स्टचोटि भेटेको। त्यो एकदम जली हुनुहुँदो रहेछ क्या, एकदमै हँसमुख भन्छ नि, एकदम जली टाइपको, एकदम हाँसिरहने खालको हुनुहुँदो रहेछ उहाँले। चाहिँ भिडियो सक्यो नानी भन्दै आउनुभएको थियो कि। त्यही हो, अब आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। अब मोमो पनि खाइसक्यो, सुप खाने भनेको, सुप अलिक तातो रहेछ, पिरो र तातो मिल्दैन है। अनि साथीले चाहिँ अनि त्यहाँ माथिको त्यो सेतो सेतो हुन्छ नि त्यो बोन म्यारो जस्तो हो, त्यो खाउ न पहिला, मिठो छ एकदम भनेर भनिरहेको थियो। मलाई नि साथीले रिकमेन्ड गरेको प्लेस हो क्या यो पहिला, अनि पछि उसले नै ल्याएको फर्स्टमा, अनि त्यसपछिबाट फेरि अहिले उसँगै आउनु पाउँदा त झन् खुसी भयो नि त। अनि त्यही हामी चाहिँ खास त्यो झोलको त्यो ऊ हेरेको है, त्यो सेतो सेतो बोन म्यारो हेरेको, त्यस मिठो थियो। अलिक तातो तातो भएर एकछिन रेस्ट गर्नु पऱ्यो भनेको। अब खाएपछि त हात त धुनु पऱ्यो, हात धुनु पऱ्यो भनेर म चाहिँ अब हात धुन जान्छु भनेर अब चाहिँ म चाहिँ हात धुन लागेको है साथीहरू। फेरि हात पनि धोएन भन्नुहुन्छ होला। अब चाहिँ म हात धुन जान्छु। ल मेरो सेटअप हेर्नु यहाँ, मोबाइलमाथि कार्टन, ए मोबाइल मुनि कार्टन, अनि माथि प्लेट। यसरी चाहिँ मैले जुगाड गरेर आज भिडियो बनायो, किन भन्दाखेरि म मेन्टली प्रिपेयरै थिएन नि त भिडियोको लागि। अनि फेरि त्यो माथि मैले मोबाइलमाथि फेरि मैले कचौरा राखेको, साथीको मोबाइल हो नि त, तातोले फुट्छ भनेर फेरि मैले निकालिदिएँ। अनि यस्तै थियो, जस रमाइलो भयो आजको दिन चाहिँ। हजुरहरूको चाहिँ कस्तो भयो कुन्नि है, मेरो चाहिँ एकदम रमाइलो भयो शनिबार।
अघि मोमो चाहिँ अलिक पिरो खाएको भएर यो सुप खानु सकेन, तातो र पिरो त खानु सक्दैन नि त होइन। अनि यो चाहिँ मोमो थपेपछि चाहिँ सुप आउँदो रहेछ क्या, हामीलाई पनि थाहा थिएन, अहिले भर्खर थाहा पायो। अनि यो चाहिँ सेकेन्डचोटि थप मोमोको सुप हो, पहिलाको त खाइसक्यो, अलिक चिसो भएर अलि तातो नै भयो। मलाई चाहिँ एकछिन रेस्ट गर्नु पऱ्यो भनेर अब चाहिँ हात धुन जानु पऱ्यो। अघि नै हात धुन जान्छु भनेर गएको छैन, अब चाहिँ हात धुन जान्छु साथीहरू। हात धोएर आएर यो सुप खान्छु। सुप खाएपछि लास्टमा अझै अर्को एउटा खाने चिज बाँकी छ, त्यो चाहिँ के हो भिडियो हेर्नु होला। अनि भिडियो हेरेपछि मात्र थाहा हुन्छ तपाईँहरूलाई। अनि मैले चाहिँ हात पनि धोएर आएँ, मुख पनि धोएर आयो। पिरो चाहिँ अलिकति कम हुन्छ कि भनेको भएन। अनि साथीलाई चाहिँ अनि अब त्यहाँ बरफ थियो क्या, कुल्फी, पहिला हामी बेसी खान्थ्यौँ स्कुल पढ्दाखेरि। अनि त्यो कुल्फी खाउँ न भनेको, उसले चाहिँ अनि पहिला सुप सिधा अनि बल्ल दिन्छु म भन्न थालेको गयो। सुप खानुतिर लागेको त कहाँ सक्नु, अझै तातै छ, जस खाँदैछु म। अहिले त अलिक सेलाएको रहेछ, अब चाहिँ म खानुतिर लागेँ है साथीहरू। यो सुप चाहिँ केले बनेको हुन्छ भन्दाखेरि त्यो हड्डीको भित्रको हुन्छ नि, त्यो बोन म्यारोको बनेको हुन्छ। उहाँहरूले चाहिँ माथिबाट मोमो राख्नु हुँदैछ अनि तलको भाँडामा चाहिँ त्यो सुप राखेर बोइल गर्नु हुँदो रहेछ कि। त्यही भएर पनि त्यस्तो गऱ्यो भने चाहिँ माथिको नि मोमो अलिक टेस्ट आउँछ भनेर भन्नुभएको थियो है, पहिल्यै मैले सोधेको थिएँ। अनि अहिले चाहिँ यस्तो बाहिर पानी परिरहेको भएर नि होला एकदमै मिठो भयो क्या सुपभित्र। अब तातो खाँदा बाहिर चिसो है, अब कस्तो भनौँ न, मिठो भयो थियो एकदमै। अनि यो चाहिँ जाडो जाडो महिनामा खानु मजा आउँछ। अनि साथीले चाहिँ मलाई अझै पनि बरफै दिएको छैन, ऊ चाहिँ मजाले क्यामेरा पछाडि बरफ खाइरहेको छ। अनि मलाई चाहिँ कतिखेर त्यो सुप सकाउन बरफ खाउँ भइरहेको थियो कि साथीहरू। त्यही भएर चाहिँ म चाहिँ यहाँ अझै नै म बरफ मागिरहेको छु, हेर्नु न यहाँ अझै दिनै मानेको छैन। अब चाहिँ म यो सुप सकाउँछु भनेर लास्ट एकचोटि भने। सुप चाहिँ अब अलमोस्ट सेलाइ पनि सकेको थियो। अनि मलाई चाहिँ त्यो बरफ खानु हतार भएर होला क्या साथीहरू, सुप कतिखेर सक्नु जस्तो भएको थियो। अनि मैले चाहिँ सुप छिटो छिटो खाएँ। अनि पछि त्यही हो साथीहरू, यहाँको चाहिँ मोमोको चाहिँ मलाई यो पार्ट सुप चाहिँ मलाई एकदम बेस्ट हो कि। यो चाहिँ एकदमै चिसोहरू पनि भएको छ, यसले चाहिँ तातो हुन्छ, मिठो हुन्छ। अब चाहिँ सुप खाएँ मैले चाहिँ मजाले। मलाई चाहिँ बरफ खानु थियो क्या, साथीले बरफ खाएर उसले दुईवटा बरफ सकाइसक्यो, मैले अझै खानु पाएको छैन नि त। त्यही भएर चाहिँ बरफ खानुको लागि भयो भने मैले चाहिँ सुप अलिक हतार हतार खाएँ। अहिले कस्तो कस्तो देख्यो होला है तपाईँहरूले। यो सुपको चाहिँ फाइदाहरू पनि टन्नै रहेछ। अनि मलाई त्यही भएर झन् छिटो छिटो खानु मन लाग्यो। अनि पेट पनि यसले तातो गरिरहेको थियो, बाहिर पानी परिरहेको थियो, भित्र चिसो होइन, एकदमै उस मिठो थियो सुप पनि। अनि मैले चाहिँ अनि सुप सकाएर गमक्क परेर घर जाउँ भनेको, साथीले उल्टो पैसा दिएर ल बिल तिर अनि जाउँ भन्यो, फेरि मैले मानिनँ, जबरजस्ती भयो भने मैले कुल्फी चाहिँ मागेर खाएँ। अनि त्यहाँको ओनर के भन्छ अरे आमा चाहिँ हाँसिरहनु भएको थियो क्या हाम्रो झगडा देखेर। अब चाहिँ म मेरो भिडियोलाई यहीँ इन्ड गर्छु साथीहरू। फाइनली मैले कुल्फी पनि पाएँ। अनि त्यही भएर चाहिँ अब मेरो भिडियो म यहीँ इन्ड गर्छु। हजुरहरूलाई कस्तो लाग्यो भिडियो लास्टसम्म हेरिदिनु भएको thank you so much. Video अलि लामो भयो होला, अलि लेन्दी पनि भयो होला है। अनि यो भिडियो पोस्ट गर्नु अलिक ढिलो पनि हुन्छ होला, जतिसुकै ढिलो भए पनि साथीहरूले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक गरिदिनु, कमेन्ट गरिदिनु अनि सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। Thank you so much for watching. Bye bye.